मबाट पनि दाइ केही गल्ती भएको छ भने म एकदम माफी माग्न चाहन्छु होइन।
हजुर, मैले नि माफी मागेँ होइन,
तर अब हजुर
यो हाम्रो बाध्यता हो यसरी बोल्न,
सबैजनालाई, दर्शकहरूलाई पनि मैले भने
हजुर हजुर
हामी चाहँदैनौँ यो गर्न।
मैले काहीँ कतै होइन नबुझेर नै यस्तो भएको हुनसक्छ, मैले माफी मागेँ।
हजुर हजुर
अब के भन्नु, नानुको भविष्य नै नानुलाई
अब गर्दाखेरि क्लियर गरिदिने सबै कुरा, यहाँ यस्तो भएको छ त्यस्तो भएको छ, क्लियर गरिदिने।
एकछिन भन्नु त।
त्यही भन्न चाहन्छु म।
ओके, खुसी हो, हाँस्नु
खुसी छु, एकदम खुसी छु म।
ल ठिक छ।
हाँस्नु, छोरीको भविष्यको लागि हाँस्नु।
अब उहाँ चाहिँ तपाईँ बुवा हुनुभयो, उहाँ चाहिँ अङ्कल हुनुभयो नानीको।
छोरीको भविष्य बनाइदिनु होला सबैजनाले, त्यति छ मेरो कुरा। हजुर,
अङ्कलले पनि के बोल्नु त?
दाइले अब सबै कुरा नबुझेर पनि हजुरहरूसँग त्यो मिसकम्युनिकेसन भयो होला, त्यसको लागि क्षमा प्रार्थी छौँ सबै हजुरहरूप्रति पनि र समग्र नेपाली दाजुभाइ दिदीबहिनीप्रति पनि। अब यतिन्जेलसम्म जे जे भयो हामी त्यसको लागि माफी चाहन्छौँ सबैबाट, मैले भनिसकेँ। र अब नानुले चाहिँ अब दिदीसँगै, हाम्रो दिदी हुनु उहाँ चाहिँ अब दिदीसँगै बसेर पढ्ने र उहाँको पनि इच्छा त्यही, दाइको पनि इच्छा त्यही थियो र त्यही भयो। अनि हजुरसँग पनि टाढा हुन नदिने,
होइन होइन, नदिने
टाढा त हुन्न, टाढा त कहिले
अनि अर्जुन
सरलाई त म
पनि हुन्न।
सरसँग पनि।
नजिकबाट नियाला राख्नेछु।
मलाई चाहिँ के फिल भयो भने मैले त धोका पाएँ भन्ने फिल भयो। एका बिहानै भएको फिल चाहिँ मलाई त्यो यत्रो गरेँ के पाएँ त होइन, धोका त पाएँ भन्ने चाहिँ मैले फिल गरेको है।
हजुर,
अनि यो भइदियो के भनेपछि जस्तो मलाई चाहिँ के भ्रम पनि भयो अथवा अब यो कुरा त अब सत्य पनि होइन जस्तो पनि उहाँले भनिसकेपछि होइन होला पनि जस्तो लाग्यो, उहाँले गर्न खोजे पनि ठिकै हो कि भन्ने जस्तो पनि फिल भयो होइन।
सबैलाई नमस्कार, म कृष्ण मल्ल, चिनिहाल्नु के अरे सुप्रिमको बाबा। खासै म अनुहार देखाउँदैन थिएँ होइन, कतै पनि देखिँदैन। मिडियामा चाहिँ फर्स्ट टाइम बोल्दैछु म।
हजुर
खासमा यो भएको कुरा के हो भने यति मात्रै, यसलाई अन्यथा नलिनु, भएकै कुरामाबाट मात्रै स्टार्ट गरेँ मैले।
हजुर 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 ठिक छ ठिक छ।
आजभन्दा 1.5 वर्ष अगाडि उहाँहरू आउँदै गर्दा, कल्पना आउँदै गर्दाखेरि स्कुलले मलाई रिक्वेस्ट गरेको थियो, नानीलाई चाहिँ के अरे यहाँ पढाउनु पऱ्यो सर, केही गरौँ न हामी भनेपछि तपाईँले कम्युनिकेसन गर्नु पऱ्यो भन्ने कुरा गर्नुभएको थियो। मैले नरेन्द्र सरलाई कम्युनिकेसन गरेँ, नानीलाई के छ सर, यो सुप्रिम पढ्ने स्कुलमा सरले इच्छा राख्नु भएको छ पढाउने, के गर्नुहुन्छ त भनेपछि छोरी सानी छ, अब अहिले नगरौँ सर, अलिक ठुली भएपछि गरौँ ल, यहाँ ठुली भएपछि पढाउनु पर्ला, अहिले चाहिँ म पनि इन्डियातिर हुन्छु, छोरी एक्लै सानी अब असहज हुन्छ, नगरौँ भनेपछि त्यति बेला टुङ्गेको थियो। पछि चाहिँ केही समय उहाँहरू मिडियाबाट पनि आउट हुनुभएको थियो, बिचमा आउनु भएन। अनि अस्ति अस्ति नानी चाहिँ टिकटकतिर आएपछि अर्जुन सरको गीतहरू गाएपछि राम्रै भाइरल भयो नि होइन। अनि हाम्रो के अरे बाबाको स्कुलको प्रिन्सिपल सरले एकदमै मिडियालाई चाहिँ एकदम मध्यनजर गर्नुहुन्छ, एकदमै धेरै हेर्ने अनि कलाकारहरूलाई प्रोत्साहन गर्ने, माया गर्ने त्यस्तो टाइपको। अनि अहिले फेरि हेर्नुभएछ, अनि फेरि हेरेपछि मलाई स्कुलमा बोलाउनु भयो। स्कुलमा बोलाएर सर त्यो नानी फेरि मिडियामा अलिकति छाछिन्, त्यो चाहिँ हजुरहरू जानुभन्दा अगाडिको कुरा थियो। अनि के गर्नु सर, एकचोटि के अरे कुरा गरी हेरौँ न सर, नानीलाई चाहिँ यहाँ ल्याउनुपर्छ भन्नुभएको थियो। त्यसपछि मलाई स्कुल बोलाएर त्यो कुरा गर्नुभयो। सो यो कुरा चाहिँ पहिला त्यस्तै भएको थियो, मैले भन्दा पनि तपाईँ नै कुरा गर्नु नि त भनेर सर त्यो मैले कल हानिदिएर होइन सरले नै कुरा गर्नुभयो होइन, तपाईँले र सरले कुरा गर्नुभयो।
हजुर,
अनि त्यति बेला के अरे एक खालको कुरा रह्यो, उहाँले चाहिँ मेरो पनि व्यवस्था हुन्छ भने नानीलाई चाहिँ राख्छु, नत्र भने छोरी सानी छ, म इन्डिया जानुपर्छ, एक्लै छोरी सानी छोरी काठमाडौँ राख्न सक्दिनँ टाइपको कुरा भयो होइन।
बहिनीको फुपूले चाहिँ मै राख्छु
आर्थिक अवस्था मेरो कमजोर भए नि दुईटा बच्चा त मेरो नि छ, जे के उसले थप्न सकिहालिन्छ,
छ। अब एउटा थप्न त सकिहाल्नुहुन्छ, आफ्नै आफ्नै फेरि सन्तान होइन, आफ्नै घरको
आफ्नै सन्तान, हजुर।
सन्तान आफ्नै रगत होइन।
होइन, अनि त्यो हिसाबले
त्यो चुडाचुड उसले यस्तो भन्यो यसले उस्तो भन्यो भन्नु भन्दा पनि होइन, सहयोग तपाईँले सक्ने, एउटा तपाईँसँग बसे मात्रै सहयोग गर्ने, मसँग बसे नगर्ने भन्ने त होइन नि।
त्यो छँदैछ।
त्यो त होइन,
अनि मैले आफ्नो बच्चालाई जे खुवाउँछु त्यही खुवाउन सक्छु, आफ्नो बच्चाहरूलाई कसरी पढाएर त्यति म गर्न सकिहाल्छु।
एकदम गर्न सकिहाल्नुहुन्छ।
एउटा मिडियाकर्मी गएर मात्रै स्कुलले सहयोग गर्छ भन्ने होइन। मेरो बाबु अहिले आइसी फर्स्ट इयरको इक्जाम दिइसक्यो, 7 कक्षादेखि मैले फिसै तिरेको होइन।
यो समस्याको मेन कारण चाहिँ एक आपसमा भएको असमझदारीलाई म महसुस गरेँ।
असमझदारी भन्दा पनि कम्युनिकेसन नै छैन।
त्यही हो,
मिसकम्युनिकेसन।
मिसकम्युनिकेसन।
मिसकम्युनिकेसन भयो हामी बिच, अर्थात् असमझदारी पनि भयो, मतलब हामीले एकले अर्कालाई बुझ्न सकेनौँ कि होइन। अनि मैले गर्न खोजेको के थिएँ, के गर्न खोजिरहेको छु उहाँले बुझ्न सक्नु भएन, उहाँले के गर्न खोज्नु भएको छ मैले बुझ्न सकिनँ। अब यो बिचमा ठ्याक्कै उहाँले फेरि सबै कुरा क्लियर भनिदिनु भएन। हुन्छ, अब आज आएको गीत एउटा टक्कै गाइदिने हो।
त्यो अब त्यो
गाइदिने ल।
ए।
कपाल पनि दुई चुल्टी बानेकी, दुई चुल्टी बानेकी, कति मिठो गीत गाउन जाने कि मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
ठोक्दियो ठोक्दियो खतरा।
हे बैतडीको गाउँघरमा गाया हो, गाउँघरमा गाया हो, तम्रै माया पाएर आया हो मौरी रसैमा, मौरी रसैमा,
म चाहिँ केटी पछि है रसैमा।
यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
खुबी त खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
दर्शकवृन्द नमस्कार। हिजो बिहानदेखि सामाजिक सञ्जाल तातिएको थियो। पत्रकार भोजराज थापा र प्रिय बालगायक सुप्रिम मल्ल ठकुरीको बुवा कृष्ण ठकुरीको स्ट्याटसहरूले र दिउँसो विवाद यति धेरै चर्कियो कि भाइरल बालगायिका कल्पना बिष्टको बुवा, जसले गाउँबाट सहर आएर आफ्नो छोरीको लागि घाममा टट्टिँदै थुप्रै कुरा भन्नुपर्ने परिस्थिति आयो। कतिलाई हारको समाचार सुन्न, खुसी मनाउन, दुःख व्यक्त गर्न हतार थियो, कतिलाई जितको समाचार सुन्न अनि खुसी मनाउन हतार थियो। तर उहाँहरूको मनमा, विशेष गरी बालगायिका कल्पना बिष्टको मनमा के गुज्रिरहेको थियो होला? जे भयो साँच्चै राम्रो भयो। अन्तत साँझ उहाँहरू मिलिसक्नु भएको छ। पत्रकार भोजराज थापाले आफ्नो सामाजिक सञ्जालमा फोटो र भिडियो सेयर गर्दै हामी मिलिसकेको जानकारी भनेर राख्नुभएको छ। फोटो पनि पोस्ट गर्नुभएको छ। बहिनी कल्पना बिष्टको भविष्य बिग्रिनुहुन्न भन्ने कुरामा हामी सचेत हुनैपर्छ। तसर्थ हामी बीच भएका भनाभनहरूको अन्त्य गर्दै हाम्रै निगरानीमा बहिनी कल्पनालाई फुपूसँग राखेर पढाउने सहमति भएको छ भनेर फोटो पोस्ट गर्नुभयो। धेरै धेरै धन्यवाद छ। यसै गरी सुप्रिमको बुवा उहाँ समक्ष पुगेर नै यो जुन कुरा चाहिँ भाइरल भयो सामाजिक सञ्जालमा, र उहाँले पनि एउटा पोस्ट चाहिँ राख्नु भएको छ र फोटोसहितको पोस्ट। सहानुभूति शुभचिन्ता व्यक्त गर्नुहुने शुभचिन्तकहरू सबैप्रति हृदयदेखि आभारी छु। कोही कसैप्रति नराम्रो नसोच्ने म र कसैले टाउकोमा हिर्काउँदा पनि जवाफ नफर्काउने म, सायद यही धैर्यता र हजुरहरूको माया आशीर्वादले छु अनि रहनेछु। एकदमै अतिरञ्जित बनेको कुरा समाधानको बिन्दुमा पुगेको छ। कसले कसरी लिनुभयो भन्दा नि म यो कुरामा कतै चुकेको छैन भन्ने मेरो आत्मालाई स्पष्ट छ। जहाँ भगवानको बास हुन्छ भन्ने कुरामा हामी विश्वास गर्दछौँ। हामी एक अर्कालाई प्रश्न पारेर समाधानको बिन्दुमा पुग्यौँ भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद छ। र उहाँले अन्त्यमा लेख्नु भएको छ, सबै पोस्टहरू हामीले चाहिँ डिलिट गर्ने पनि निर्णय गरेका छौँ, धन्यवाद। मनमा कसैप्रति कुनै कुराको शङ्का या विमति छ भने अरूका कुरा नसुनी सम्बन्धित मान्छेलाई नै एकपल्ट फोन गर्ने सोध्ने बानी बसालौँ भन्नुभएको छ। Thank you so much, तपाईँहरू मिल्नुभयो। नानीको भविष्य सुनिश्चित होस्, नानीले गीत सङ्गीतको यात्रा राम्रो गरोस्, हामी यही चाहन्छौँ। र यो भूमिकामा रहनुहुने उहाँको फुपू, अङ्कल, प्रिय गायक प्यारो भाइ अर्जुन सापकोटा सबैलाई धेरै धेरै धन्यवाद छ। र गाउँको मान्छे, सोझो मान्छे जसले जे भन्यो त्यही बताउनुहुन्छ, उहाँहरूलाई सबै हो जस्तो लाग्छ। तर आजभोलिको जमाना एकदमै खराब छ। विशेष गरी कल्पना बिष्टको बुवाले यो कुरा बुझ्न जरुरी छ। जसले जे भन्यो त्यता लाग्नुहुन्न भन्ने चाहिँ मेरो कुरा हो। हुन त उहाँको पनि आफ्नो बढ्दै गएको हुर्काउँदै गएको छोरीलाई एक्लै कसरी काठमाडौँ राख्ने भन्ने कुरा होला सायद, मलाई मनमा त्यस्तो लाग्यो। पक्कै पनि छोरी कहाँ सुरक्षित हुन्छ र भन्ने एउटा बुवा आमाको मनमा हुनु स्वाभाविकै हो भन्दै मिल्नुभयो। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई र सबै सबैलाई खुसियालीमा यो भिडियो सेयर गरिदिनु हुनको लागि म अनुरोध गर्छु। Thank you so much.
यो त दोहोरी हो हान्नु।
अब यतिर
एउटा अर्को।
हे म छँदैछु किन पिर लिँदा हो, हे म छँदैछु किन पिर लिँदा हो, बहिनी तिमी असली हिरा हो, मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
हे वनपाखालाई सुनाउँथे गीत, सुनाउँथे गीत, सुनिदिने कोही थिएनन् मसित।
मौरी रसैमा,
मौरी रसैमा, यतिको खुबी
त छैन कसैमा,
यतिको खुबी त
छैन कसैमा, यतिको खुबी त छैन कसैमा।
हस्, ल धन्यवाद है।
Don't forget like, share, comment and follow Samira Shrestha page and YouTube channel.